हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र आज भने चाहिँ 15 अगस्त इन्डिपेन्डेन्स डेको दिन हाम्रो गाडीको टर्न परेको छ। र बिहानै उठेर हिजो मैले झन्डा लगाउने स्टिकहरू सबै रेडी गरेर आएको थिएँ नि त गाडीमा, त्यही भएर लु त्यो स्टिकमा बिहान उठेर झन्डा सन्डा लगाएर भने चाहिँ गाइस म रेडी भएर अब भने लागिसकेँ जोरथाङतर्फ, किनभने लास्ट नम्बर टर्न थियो आज मेरो। र आज चाहिँ मान्छे छिटो छिटो निस्किन्छ जस्तो लागेर गाइस आज छिटो टर्न लाग्छ भनेर चाहिँ म चाहिँ सिधै पहिला पेट्रोल पम्पमा गएर तेल सेल हालेर भने चाहिँ गाइस प्लाजा आइसकिसकेँ। गाडी थिएन रहेछ, फर्स्ट टर्न गाडी मात्रै थियो। ल नि त लु ढिलो ढिलो भरिन्छ होला को कसको गाडीहरू, मेरो पछाडिको गाडीहरू छ, सबैलाई फोन गरेर बोलाउनु थालेँ, किनभने मेरो अगाडि गाडी थुप्रै आएको थिएन नि त। लु त्यति बेलासम्म 255 त भरेर गइहाल्यो। र त्यति बेलासम्मको लागि गाइस मैले भने चाहिँ मान्छे हालेँ है गाडीमा। र त्यो जुन चाहिँ मेरो अगाडिपट्टि गाडी थियो ऊ चाहिँ अब हाम्रो गाउँकै दाजु थियो नि त। लु नि त मैले राम्रो अब किन मिलेर जाउँ न भनेर मेरो गाडीमा हालिसकेको मान्छे पनि पल्टी गरेर मैले पठाइदिएँ। खासमा भने त मैले त्यो मान्छे हालिसकेपछि मेरो पछाडि आउनुपर्छ, नाम्चीबाट फर्किँदा चाहिँ ऊ चाहिँ आफ्नो टर्नमा आउनु पर्थ्यो नि त। तर पनि मैले अब गाउँकै दाजु लु नि त लाने हालेर लानु नि त पल्टी गरिदिएँ मान्छे पनि। तर लास्टमा गाइस मैले सामान हालेको थिएँ त्यहाँनिर माथि 3 कार्टुन जस्तो आइसक्रिम हालेको थिएँ। तर त्यो दाजुले चाहिँ आफै आएर चाहिँ लु यो गाडी त ढिलो ढिलो जान्छ, लु यो सामान मेरोमै पल्टी गर्नुपर्छ भनेर त्यो आइसक्रिमवालालाई भनेर मैले पैसा थापिसकेको सामान पनि उसले चाहिँ पल्टी गरेर त्यो गाडीमा हालेर लग्यो गाइस है। त मान्छेलाई चाहिँ कहिले राम्रो चाहिँ गर्नु हुँदैन रहेछ गाइस। म चाहिँ किनभने एकदम हरेस लाग्यो, किनभने म गइसकेको भए टर्न पनि काटिसकेको थिएँ नि त। तर अब पर्खिनु पनि र आफूले पस्केको थाल पनि घोप्टाइदिनु त भएन नि त गाइस है, त्यो चाहिँ अलिकति मजा आएन। तर अब नाम र गाडी चाहिँ भनिहाल्दिनँ है। र गाइस अहिले भने चाहिँ गाइस म मान्छे सान्छे भरेर भने चाहिँ नाम्ची पनि आइपुगिसकेको छु। यहाँ टर्न सन लेखाएर भने चाहिँ रिचार्ज र म चिया खानु आयौँ पर है। अब त्यो कुरा सोचिरहेर पनि भएन, मेरोपट्टिबाट त मैले राम्रै गरेको, अब उतापट्टिबाट मैले राम्रो पाइनँ है, मैले चाहिँ आफ्नो सोचेर गरेको थिएँ। तर केही छैन गाइस, अब यो त अब डे टु डे लाइफमा हुने नै कुरा हो, लाइफमा यो त एकदम वास्तविक कुरा नै हो। ल नि त लु प्लाजामा बसेर बिरुदा र म मजाले गाडीमा बसेर बात मार्न थाल्यौँ। सुरेश दाको गाडी पनि भरेर गइहाल्यो। र अब भने चाहिँ गाइस मेरो टर्न लागिसकेको छ र मेरो गाडी पनि बाहिर निकालेर मैले राखिदिइसकेँ। जस्तो गाडी बाहिर निकालेको गाडी मान्छे पनि प्ल्याटप्लुट आएर गाइस मेरो गाडी भरिहाल्यो। ल अब भने चाहिँ चिसो जग्गाबाट फेरि गरममा सर्ने बेला आइहाल्यो। र तपाईँले देख्न सक्नुहुन्छ अहिले भने चाहिँ देन्चुङ सेन्चुङ क्रस गरेर भने चाहिँ गाइस हामी आइपुगेको छौँ जोरथाङ। र ग्रिन पार्कको अगाडि 4जना भाइहरू चाहिँ झर्ने भनेर यहाँनिर झारिदिएर गाइस म प्लाजा इन्टर गर्दैछु। र अब भने चाहिँ गएर चाहिँ खानासाना खाइन्छ। मैले दिदीलाई खाना अर्डर गरिरहेको थिएँ र गाडी साडी थन्काएर सिधै म दिदीकोमा खाना खानु लागेँ। र धीरज पनि ठिकै आइरहेको छ, त्यसले पनि खाना नखाइआएको छ। लु त्यो पनि यहाँनिर बसेर खाना खानु थाल्यो। दुईजना मजाले खाना खाएर भने चाहिँ गाइस लोकल स्ट्यान्ड आयौँ, किनभने लोकल स्ट्यान्डमा गाडी छैन भनेर त्यहाँबाट हामीलाई इन्फर्मेसन आयो नि त। लु नि त लु गाडी छैन रहेछ, लु अब 4 पनि भइसक्यो, एक एक ट्रिप हालेर लैजाउँ न त भनेर चाहिँ गाइस हामी त्यहाँनिर गएर अब भने चाहिँ एक एक ट्रिप लोकल लगाएर चाहिँ लाग्नेछ आफ्नो घरतर्फ। र गाइस धीरजको गाडी भने चाहिँ अब भरेर गइसक्नु आँटिसकेको छ। र म पनि ठिकै 4 पनि बज्यो, बिर्सिरहेको थिएँ। लु फ्ल्याग निकालेर भने चाहिँ अब गाडीमा राख्नेछु। र म पनि अब गाडी भरेर भने चाहिँ गाइस लाग्नेछु आफ्नो घरतर्फ। र आजको भ्लग भने के कसो लाग्यो, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। र भेट्नेछु फेरि पनि नेक्स्ट भ्लगमा।